दुईजा बेटा के आँखा चिम्लाई भो मनु होइन हेरेको तिमलाई हो लौन घर त छाउनीमा।
हे मेरा नजर उनैमा गए, यही आइदिनु आँटिलो कोही भए न।
ए हात उठाइदेऊ पिर गरी नती जसको घरमा छैन भो श्रीमती लौन घर त छाउनीमा।
कुष्माण्ड सरोवर त्रिवेणी धामको अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा इन्द्रेणीलाई पञ्चबाजा सहित घरका अगाडि अगाडि घडाहरू राखेर गाग्री ताउलोमा सजाएर साँच्चै ऐतिहासिक रूपबाट यो कार्यक्रम मनाउँछ।
शिवालयको दाहिने हुँदै हामी परिक्रमा गर्दै यस मञ्चभित्र पदार्पण गराउँदैछौँ। उहाँहरूलाई धन्य छ उनै कुष्माण्ड भगवती माताले सदा सर्वदा सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको शुभ आशिष अवश्य नै प्रदान गर्नुहुनेछ भन्दै यो आयोजक परिवार पनि उहाँहरूप्रति हार्दिक कृतज्ञता नमन गर्दै प्रणाम टक्राउँदछौँ। नमस्कार। आदरणीय भक्त समुदाय।
गाडीमा हामी आएको गाडीमा छ किनभने मेरो सिधा गाडी छ।
कार्य नेपाल आमाप्रति लगाउनु भएको जुन नेपाल आमाको दुधको भाडा जुन तिरिराख्नु भएको छ, यसप्रति हामी गर्दछौँ। तपाईँहरू 100 वर्ष बाँच्नुहोस्, 1000 वर्ष जिउनुहोस्। तपाईँको टिम लगायत उहाँको सम्पूर्ण परिवारलाई हामी माथि मञ्चमा र हामी सबैलाई थपडी बजाएर स्वागत गर्दछौँ। आदरणीय हाम्रो प्यारी बहिनी जिया भुसाल हाम्रो माझ आउनुभएको छ। हेर्नुहोस् त, जन्मदै आमाको कोखमा सिकेर आए जस्तो। अब हामी।
सर्वे शक्तिरूपाय जगतां धीश्वरी प्रणत क्लेशनाशाय दुर्गा देवीं नमो नमः। हे सच्चिदानन्द धन प्रधान छो मूर्ख पाऊँ त विवेक ज्ञान, जान्दिन पूजा तप भक्तिनाथ निहुराउँदैछौ पदमा म माथ। जले सबायु यम अग्निचन्द्र बर्मा बराजो सबका हजुर, प्रभु नमस्कार हजार फेर फेरि नमस्कार छधेर। कात्यायनी माया भवानी भुवानी ईश्वरी संसार सागरी माग्न मामुधर कृपामये, ब्रह्मा विष्णु शिवराधे प्रसिद्ध जगुदम्बिके मनोभि शीतला देवी वरम देही नमो नमः। हे माया जगुदम्बिके र भगवती हे देवी पूर्णेश्वरी हे कल्याणी शिवे अनन्त जननी हे पूर्णरूपीश्वरी, ब्रह्मा विष्णु महेश्वरादि जति छन् बसमा हजुर कैरही, सृष्टि पालन नाशकाधिपति भई बस्दछन् हर घडी, शक्ति रूपधारी भई जतिको घटमा रहेकी पनि हे शिव सर्वेके जान्न सक्दछु म कहाँ रूप मूर्छ यस्तै भनी, पाउ पर्दछु म बिन्ती गर्दछु भग जान्दिन केहीहरू, रात दिनको मल पाउ हजुरको भक्ति नबिर्सी गरौँ। पातलदेखि स्वर्ग तकका देवताहरूले पनि हाम्रो विघ्न हटाई बक्सनु हवस् अवतार हजारौँ बनी, पातलदेखि स्वर्ग तकका देवताहरूले पनि हाम्रो विघ्न हटाई बक्सनु हवस् अवतार हजारौँ बनी, पातलदेखि स्वर्ग तकका देवताहरूले पनि हाम्रो विघ्न हटाई बक्सनु हवस् अवतार हजारौँ बनी। हरिओम तस् हरिओम तस् हरिओम।
जोरदार ताली दिउँ। सबैभन्दा पहिला यहाँका गुरुहरूलाई जोरदार ताली दिउँ, जसले आफ्नो घर, ऐस, आराम, शैल सबै त्यागेर जिन्दगी नै प्राणी जातिको खुसीको लागि, सिङ्गो सृष्टिलाई सही तरिकाले चलाउनको लागि, जगत सारा चरचरलाई खुसी सन्तुष्टिका लागि अहोरात्र ध्यानमा लीन हुनुहुन्छ। सबै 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 गुरु उहाँका भक्तजन उहाँका सदा सदा मठ मन्दिरमा बसेर भगवानप्रति लीन हुने सबैलाई जोरदार तालीसहित सम्मान गरौँ।
हाम्रो यो हेटौँडाको अत्यन्तै महत्त्वपूर्ण पर्यटन क्षेत्र अत्यन्तै महत्त्व छ। यसले बगरमा उर्वरा भएको ढुङ्गा र माटो केलाउँदै आज यो अवस्थासम्म कुशेरी दाईको टिमले लिएर आएको छ। अत्यन्तै सराहनीय काम छ। हामी हेटौँडा उपमहानगरपालिकाले पर्यटन प्रवर्धनको विषयमा यसलाई सक्दो व्यवस्थित गर्ने र यसलाई अगाडि बढाउने कुरामा हामी अगाडि बढिरहेको छौँ।
हम्मे हम्मे भएको छ। यो सन्दर्भमा जुन यो सञ्चालक समितिले जुन एउटा सराहनीय कामहरू उहाँले विभिन्न ठाउँमा समन्वय गर्दै, सहकार्य गर्दै, सम्बन्ध विस्तार गर्दै र भक्तालु जनहरूको समर्पितले अझ यसलाई छिटो विकास हुने बाटोमा हामीले देखेका छौँ। यो सन्दर्भमा जुन आज इन्द्रेणीको टिमले साँच्चै नै पर्यटन प्रवर्धनको यो हाम्रो बालुवा र ढुङ्गाले भरेको यो ठाउँलाई उर्वरा साँच्चै नै यहाँ कहाँ बालुवा छ र भन्ने लायक भइरहेको ठाउँलाई अझ पनि अन्तर्राष्ट्रिय जगतमा चिनाउनका लागि र साँच्चै नै यसलाई विकास र प्रवर्धन गर्नका लागि यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नै छ। र त्यो जुन भूमिकाले हाम्रो हेटौँडाको यो कुशमाण्डव सरोवर छिट्टै नै हेर्न लायक, आउन लायक छँदैछ। अझ पनि यसलाई ठुलो चाहिँ एउटा पर्यटकको क्षेत्र हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो अवसरमा यहाँ सम्पूर्ण अतिथिज्यूहरूलाई, सम्पूर्ण टिमलाई, इन्द्रेणी टिमलाई धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको हार्दिक शुभकामना पनि दिन चाहन्छु।
हामी मेची महाकाली हिमाल तराई प्रत्येक बस्ती बस्तीमा हिँड्ने क्रममा आज तपाईँहरूको यो पावन भूमि, ऐतिहासिक भूमि, धार्मिक देवभूमिमा हामी आउन पाउँदा अत्यन्तै खुसी छौँ। हुन त हेटौडा मेची महाकाली पुग्दा जहिले पनि आउने ठाउँ हो। बाटैमा छ क्या राम्रो हेटौडा, हेटौडामा आएसी भेटौँला भन्छन् र आज आइयो। र अब म त सधैँभरि कुद्दा कुद्दा हिँड्दा हिँड्दा राति दिन हिँड्दा हिँड्दै त्यति स्मृति नहुन सक्ला, तर तपाईँहरूको आशीर्वाद माया बाटैदेखि पञ्चेबाजा बजाएर त्यो पञ्चेबाजा यहाँका ती चुड्का भजनले स्वागत गर्दै गर्दै तपाईँहरूका आशीर्वाद अझ पाउँदै पाउँदै एक मिनट पनि कणेल अझै पनि अल्छी नबन, अझै खराब नबन, साँच्चै राम्रो बन, जनताको मनमनको ढुकढुकी बन भनेर मलाई खबरदारी सहित यहाँ तपाईँले ल्याउनु भएको छ। त्यसकारण म केही होइन, तपाईँ सबै सबै शक्तिलाई म शिर निरेर दण्डवत गर्दछु। र रात दिन खटेर मसँग लडाइँको सिपाही जस्तै हिँड्ने मेरा प्रविधिका दीपक घिमिरे भाइदेखि सबै मनमाया कृष्ण दाईदेखि सबै सबै सिङ्गो टिमलाई हृदयदेखि म सम्मान गर्दछु। आज मलाई त त्यो बाटोमा हिँड्दै गर्दा यहाँका चुड्का भजन, यहाँको पञ्चे बाजा मलाई त्यसले छोछ। आफूहरू त सधैँ गीत गाउँदै हिँड्ने। पहिला म दीपक घिमिरेलाई जोरदार ताली, मिलन सापकोटा, त्यसै गरी पूर्ण प्रसाद कणेल अक्टोप्याडमा हुनुहुन्छ, कृष्णबहादुर गन्धर्व हाम्रा अभिभावक सारङ्गीमा, त्यसै गरी पावल राई हुनुहुन्छ बाँसुरीमा, लक्ष्मीप्रसाद घिमिरे हुनुहुन्छ मादलमा, त्यसै गरी हार्मोनियम र मेन भोकलिस्टमा खगेन्द्र विश्वकर्मा, त्यसै गरी गङ्गा घरती, त्यसै गरी कृष्ण बजगाई, भावना साई, अनि श्रीराम अधिकारी, अनि इन्द्रेणीको हिरो छत्रबहादुर साई। यो ठाउँ हेर्दा मलाई यस्तो लाग्यो कि यति राम्रो यो धाम त्रिवेणी, हेर्नुहोस् त, धाम खोज्दै काशी गयाजी कहाँ कहाँ पुगिन्छ हामी, तर यत्रो मेची महाकाली कुद्नीको यो मुटुमा औद्योगिक नगरीमा यति राम्रो ठाउँ बनाउनु भएछ। म त आज बिहान त छक्क परेँ। 108 गौमुखी धारा, गणेश मन्दिर, कुष्माण्ड भगवती, विष्णु पादुका, ब्रह्मकुण्ड, राधा कृष्ण मन्दिर, शिव मन्दिर, हवन कुण्ड, व्यास आसन, शेषनागको थान, कुष्माण्ड सरोवर, हिडम्बा नगरी, त्यसै गरी नेपाल माता भवन, शीश महल लगायतका यहाँ बन्न लागेका निर्माणाधीन यी चिजले सिङ्गो नेपालको देवदेवाती र आस्थाका केन्द्रहरू यहीँ हुनेछन्। यहाँ संसारभरिका नेपाली भाषीहरू फर्केर आउँदा टक्क यहाँ हिन्दूमा आस्था राख्ने पस्नेछन्। त्यतिखेर हेर्नुहोस् त, त्यसकारण पनि जस जसले हुन्छ यो आयोजकले जुन गर्न चाहेको छ, ईश्वरी दाई र उहाँको सिङ्गो टिमलाई एकचोटि ताली दिउँ जस्तो लाग्यो मलाई। कोही यता कोही त्यता कोही बस्नुभयो माथि, जो हेरे नि लाग्छ हामीलाई मुटुभित्रका साथी, हजुरबुवा हजुरआमा बाबा आमा अहिले यस्तो ठाउँमा टेक्न पाउँदा स्वर्गै ठाने मैले। यही सन्देश दिन खोजेँ इन्द्रेणीमा। अहिले इन्द्रेणी हेर्ने जतिले हात उठाइदिनुहोस् त एकचोटि, मलाई विश्वास छ। एकचोटि हल्लाउनुहोस्, इन्द्रेणी हेर्ने जतिले हात हल्लाउनुहोस् त पुरा। मलाई विश्वास छ यो कृष्ण कणेलको शक्ति होइन, यो देशको धर्म संस्कृति, यो देशको हाम्रा पुर्खाका संस्कार, यो देशका हाम्रा तपाईहरूका सबैका भावनाले आज कृष्ण कँडेल कसैको विज्ञापन बिना, कसैको साथ बिना, दरिलो आर्थिक साथ बिना एउटा हिँड्दै हिँड्दै दुःखमा, पीडामा, आँसुमा, रोदनमा, खुसीमा, हरेक भिर पाखा पखेरी बर्खामा भैँसी रुझ्ने ठाउँमा, मृग कुद्ने ठाउँमादेखि लिएर हरेक भिर पाखा पखेरा, हरेक ठाउँ बाढी पहिरो भूकम्प यस्ता दैविक विपत्तिदेखि सबै ठाउँमा तपाईँहरूले पठाएको पैसा दिएर म एउटा पहिलाको कटुवाल जस्तै लौ है फलाना ठाउँमा यस्तो छ भन्ने जस्तै, हजुर उहाँलाई यस्तो परेछ, उहाँको यस्तो छ, उहाँलाई यस्तो भएछ, उहाँले तपाईँलाई पठाइदिएको पैसा यी तपाईँहरू नरुनुहोस्, यहाँ त यस्तो फलिया छ, यहाँ त यस्तो काम चलिया छ, यहाँको बाटो बन्दैछ, यहाँका नेताहरूले यस्तो भन्दैछ, यहाँको जनताको अवस्था यस्तै छ। वास्तवमा म त त्यति हो, मेरो टिम रात दिन खटेको छ। त्यसकारण मलाई लाग्छ अब एउटा हाम्रो महत्त्वपूर्ण समयमा छौँ। हेर्नुहोस् त, हामी यति धेरै मानिस एउटा कार्यक्रमलाई विश्वास गरेर यसरी एक ठाउँमा हुन्छौँ। प्रत्येक मानिस आउँदा दुईटा हातमा दुईटा कुन्टा ढुङ्गा ल्यायो भने ऊ परबाट यहाँ बान्नो लगाउने सर्लक्कै पुग्छ, पुग्दैन त हजुर? त्यसकारण हरेक मानिस आउँदा घरको काँक्रो बाख्रो कुखुरो के बेचेको हुन्छ अथवा केही गरेको हुन्छ, एक एक सय ल्याएर आयो भने प्रत्येक यति आएको मान्छेले दिँदाखेरि अर्कासँग हामी माग्न जानु पर्दैन, आफ्नो ठाउँ आफै बन्छ। अनि भोलि दिने लहर आउँछ,
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। बुद्ध चित्त होस् मेरो बोली बुद्ध होस्, पाइतालाले मेरो किरै नमरोस्।
कसैले मलाई कामरिन कहिल्यै भन्दैन परोस्। ल हेर्नुहोस् त कति राम्रो छ उहाँको भनाइ। सबैभन्दा बुढाबुढीलाई माया गरौँ। एउटी आमाको लागि 10 भाइ छोरा हुन् अथवा बुहारी हुन्, 10वटै घर होस्। आमाको मनमा ती छोरा बुहारी छोरी नन्द अमाजु जेठाजु वल्लो पल्लो घरको छिमेकी सबै मिलिदियो भने आमालाई त्यो करोड अरबको आत्मविश्वास हुन्छ। आमासँग 5वटा घर छन्, काइलो जेठीको बुढीसँग बोल्दैन, अर्को अर्कोसँग बोल्दैन, अर्काको अनुहार यता हुन्छ, अर्को ठुस्स उता पर्छ भने आमा कति दुखी हुनुहुन्छ। त्यो घरभित्र बस्दा पनि झुपडीको जतिको आनन्द आउँदैन। त्यसकारण आज नेपाल आमा पनि हाम्रा नेतृत्वहरूको मन नमिल्दा कति रुनु भएको छ, कति रुनु भएको छ। त्यसकारण कम्तीमा नेपाल आमाका ती राष्ट्र हाँक्ने छोराहरूको त यी पूजा गर्दा गर्दा एक दिन त बुद्धि आउला आउला, उहाँहरूको आएको होला, हामीले नबुझेर हो कि बाजानी कता बढी आएको हो त्यो मैले पत्ता पाएन। अर्कालाई केही भन्दिनँ, हामीले अर्कालाई गाली गरेर समय बिताउने होइन। इन्द्रेणी कार्यक्रम एकदमै हेर्छु, मैले 50,000 लिएर आएछु, दुखी पीडितलाई 30,000 दिनुहोला, इन्द्रेणीलाई 20,000 व्यवस्थापनमा राख्नुहोला। इन्द्रेणी नै बचेन भने के हुन्छ? तपाईँलाई जय होस्, तपाईँकी जीवन सङ्गिनीलाई जय होस्, अनि तपाईँका स्वर्गीय माता पिता उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्छु। त्यो पैसा हाम्रो आदरणीय दाई मार्फत दिनुहोला भन्छु म। कति लागि पर्नु भएको छ उहाँको टिम र सबै टिमको नाम पनि भाइ एकचोटि अध्यक्ष ईश्वरी प्रसाद नेउपाने, उपाध्यक्ष कुमार पौडेल, उपाध्यक्ष नेत्रनाथ धिमाल, महिला उपाध्यक्ष ज्ञानु कुवर, सचिव ताराप्रसाद लामिछाने, सहसचिव कमल सापकोटा, कोषाध्यक्ष ज्ञान मणिप्रसाद सुवेदी अनि सदस्यहरू रामजी दाहाल, त्यसै गरी हरिप्रसाद गौतम, श्रीकृष्ण दवाडी, एकदम खट्ने टोलीहरूलाई जोरदार ताली। त्यसै गरी शिवप्रसाद धिमाल, त्यसै गरी कृष्णप्रसाद नेपाल, रूपा लोइटेल, नेत्रबहादुर थपलिया, दुर्गा ढकाल, आशा लामा, केदार पुडासैनी, सुरज कुमार कोइकेल, कृष्ण च्याङत्याङ, बाबुराम नेउपाने, ज्योति नेउपाने, सीताराम पौडेल, उहाँहरूलाई जोरदार ताली। र सहयोगीहरू हेटौडा उपमहानगरपालिका, हेटौडा वडा नम्बर 9 र त्यो सबै 9का टोल समिति, आमा समिति, सबै समितिलाई जोरदार ताली। त्यसै गरी रिद्धि सिद्धि सिमेन्ट, हेटौडा सिमेन्ट, नारायणी यातायात कम्पनी प्रणाली, नगरपालिका 9का टोल विकास संस्थाहरूलाई अझै पनि म हृदयदेखि धेरै खट्नु भएको रहेछ, धेरै धेरै धन्यवाद। र त्यसमा शान्ति चोक टोल विकास संस्था जस्तै सबै खटेपछि त यो त सर्लक्कै आइसाल म आउँदा त झकी झकाउ हुन्छ। 2067 सालबाट सुरु भएको यो जुन धाम हो, म सुर्खेतमा जन्मिएको मान्छे, बुलबुलेमा तलबाट पानी आएछ तर त्यहाँ केही छैन।
म सबै बिहान आएर घुमेर हेरेको, यहाँ त म अस्ति चतरा धाम गएर आएको थिएँ, यहाँ त असाध्यै आकर्षक हुने रहेछ। सबैले यसलाई बनाउनु हो भने साँच्चै नेपालको मान्छे एउटा नपस्ने कुरै छैन। म यसचोटि त बोलाएर आएँ, अर्कोचोटि यसलाई विशेष गरी खिच्न हाम्रो टिमलाई लिएर सुटुक्क आएर त्यो तलाउमा पौडी खेल्दै सरोवरमा अरू भित्रभित्रका कामहरू देखाउने छु भन्दै अहिले पनि हामी लिन्छौँ। अहिले दिनुहोस्, दिइहाल्नुहोस्। उहाँले एक वर्षको वृद्ध भत्तामा थपेर उहाँले दिनुभएको छ र 2500 यो संस्थालाई पनि दिनुभएको छ। जो जसले दिनुहुन्छ ट्याक ट्याक लेख्नु होला यो मन्दिरको लागि। जोरदार ताली। 1010 कसलाई हो यो आमा?
यो तपाईँलाई नै हो।
ओहो मलाई नै। अरे हे भगवान्, धेरै धेरै धन्यवाद छ। 2500 मन्दिरको लागि आमाले 1000 दिनुभयो, उहाँलाई जोरदार ताली। देवकी अधिकारीले 1010 इन्द्राणीलाई र 1000 रुपियाँ यो मनहरी ज्यामिरे हो आमाको घर होइन, बिजाउना। ल हस्। यहाँका बुढा बुढा अग्रज कलाकारहरू सबैलाई म सम्मान गर्दै, यहाँका सञ्चारकर्मी साथीहरूलाई हृदयदेखि सम्मान गर्दै, जुनसुकै छापा सञ्चार डिजिटल माध्यम सबै सर्वदृश्यदेखि लिएर सबै सञ्चार माध्यमलाई धेरै धन्यवाद दिँदै।
यो गरिब गुरुवाको लागि दिनु होला भनेर हजुरको हातमा टक्राएँ।
हरि राम हरि हरि। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हर परमात्मा प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हरि मकवानपुरको धार्मिक क्षेत्र नौ दुर्गाको शक्ति, मकवानपुरको धार्मिक क्षेत्र नौ दुर्गाको शक्ति, हामी सबै देवदूतहरूको मनमा रहोस् भगती। जय जय माता दुर्गा माई, रक्षा गर सबलाई। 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 जय जय माता दुर्गा माई। हे भगवान रक्षा गर सबलाई। जय जय माता दुर्गा माई, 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 दुर्गा माई हरि।
हाम्रो उद्देश्य भनेको यसलाई प्रचार हो, यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसलाई प्रचार गर्ने हो। तसर्थ हामीले यो कार्यक्रम राखेका हौँ। तसर्थ त्यही अनुसार बुझिदिनु हुन म सम्पूर्णहरूले आग्रह गर्न चाहन्छु। यो सबैको धाम हो। मैले भन्ने गरेको छु, पानी हुन्छ। हामी जुन 108 धारा गौमुखी धारा छ नि, त्यो गौमुखी धारामा स्नान गर्ने कुरा जुनसुकै जाति धर्म भाषा लिङ्ग जुनसुकैले गर्न सक्छन्। पानीले के हुन्छ? शुद्ध हुन्छ, मैल पखालिन्छ। शुद्धताको लागि के चाहिन्छ? पानी चाहिन्छ हो। तसर्थ यहाँ कुनै धर्म जाति वर्ग लिङ्गको कुरा होइन, सबैको धाम हो। हामीले सबैको धाम उपलब्ध होस् भन्न चाहेका छौँ मित्रहरू। त्यसो भएको हुनाले यो आजको उपस्थितिले तपाईँहरूले अपनत्व गर्नुहुनेछ हामीलाई विश्वास छ। र हामीलाई जुन यो कार्यक्रम अहिले गरिरहेका छौँ, मैले एउटा पनि आग्रह गर्न चाहेँ, यो कार्यक्रम मात्र होइन, माघ महिनाभरिको कार्यक्रम र तसपश्चात हामीले थुप्रै कार्यहरू निर्माण गरिरहेका छौँ, निर्माणको चरणमा छन्। हाम्रा गुरुयोजनाहरू बनिरहेका छन्, गुरुयोजनाको आधारमा हामीले काम गरिरहेका छौँ, भद्रगोल तरिकाले काम गरिरहेका छैनौँ मित्रहरू। तसर्थ हामीलाई यो कार्यक्रम सञ्चालनको लागि पनि आर्थिकको आवश्यकता पर्छ। तसर्थ यो अर्थ पनि मन खुलाएर हाम्रा त्यहाँ बसेको छ, त्यहाँ साथीहरू हुनुहुन्छ, बसिरहनु भएको छ, अरू यसरी काटिरहनु भएको छ, अथवा यहाँ आएर सहयोग गर्न सक्नुहुन्छ। हामीले टिकटको व्यवस्था गरेका छैनौँ मित्रहरू, हामीले टिकट लगायो तसर्थ जाँदैन भनेर प्रोपोगान्डाका कुराहरू पनि बेला ठाउँ ठाउँमा सुन्नेछन्, तैपनि त्यो चिरेर साथीहरू मित्रहरू यहाँ आउनुभएको छ। तसर्थ मुख खुलाएर हामी तपाईँले दिएको दान 5 पैसा पनि म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तपाईँले एक पैसा कहीँ हिँड्ने भएको देख्नुभयो भने मलाई जे गर्न सक्नुहुन्छ म तत्पर छु। आजसम्म 5 पैसा यहाँबाट दायाँ बायाँ गर्न दिएको छैन मित्रहरू। त्यो अर्थमा त्यो तहबाट यहाँ काम गरेर नै आज यहाँ हामी 2067 साल ज्येष्ठ 3-5 गते शिलान्यास गरेर अनि हाम्रो सपोर्ट विभिन्न दाताबाट सपोर्ट लिँदै आज हामी यो अवस्थामा आइपुगेका छौँ। तसर्थ मलाई मुख खुलेर सहयोग गर्नको लागि मैले यहाँलाई हार्दिक अनुरोध गरेँ। सँगसँगै यो त्रिवेणी धाम हो, यहाँ तिनवटा नदीको सङ्गम छ। यो म धेरै कुरा बताउन चाहन्न, तर अब यहाँ यसको संरक्षणका कुरा पनि त्यत्तिकै चर्का रूपमा छन्, त्यो पनि हामीले निरन्तर काम गरिरहेका छौँ र काम गर्नुपर्ने अवस्था छ। अहिले हाम्रो सङ्घीय सरकारबाटै केही पैसा बजेट विनियोजन भएको छ, टेन्डर भइसकेको छ तटबन्धको कामको लागि र धेरै तटबन्धको काम गर्नुपर्ने काम पनि त्यत्तिकै छ। सँगसँगै हामी कहाँ अहिले हामी शिशमहल नेपाल माता भवन हिडम्बा नगरी के हो, के को लागि किन हिडम्बा नगरी भयो, हेटौँडा नगरीको रूपमा कसरी भयो त्यो अहिले बनाइरहेका छौँ। तपाईँहरू त्यहाँ देख्न सक्नुहुनेछ। सँगसँगै नेपाल आमाले आफ्नो धरतीलाई कसरी माया गरिरहनु भएको छ, नक्सा नेपालको नक्सा बोकेर, त्यो नेपालको नक्सा बोकेर बसिरहनु भएको छ, त्यो निर्माणको चरणमा छ। चलायमान मूर्ति, ती पाण्डवहरू चलायमान भएको मूर्ति सहितको शिशमहल निर्माणको तयारीमा छ। हामी भोलिदेखि त्यो काम थाल्दैछौँ र अहिले निरन्तर रूपमा त्यहाँ मूर्तिहरू निर्माण भइरहेका छन्। मित्रहरू, मैले भनेको यो देशभरिका पशुपतिनाथ, मुक्तिचन्द्र, लुम्बिनी लगायत देशका प्रमुख तीर्थहरू, ती सबैका मूर्तिहरू यहाँ राखिनेछन्। सबै क्षेत्रको सहयोगले मात्रै यी निर्माणहरू पुरा गर्न सकिन्छ, एकल प्रयासले सकिँदैन मित्रहरू। तपाईँहरूले थोप्पा थोप्पा यहाँ सहयोग गर्नुभयो भने मात्रै अनि यो हामीले जुन सोच बनाएका छौँ निरन्तर लागि छ, त्यो सफल हुन सक्नेछ।
हजुरको नाम के हो?
मेरो इन्द्रकुमारी बुढाथोकी।
इन्द्रकुमारी के? इन्द्रकुमारी बुढाथोकी।
हजुरको व्यवस्थापनलाई
5000 रुपियाँ व्यवस्थापनको लागि इन्द्रेणी, 5000 पीडितको लागि। यति बुढी आमाले यसरी सहयोग गर्न आउनुहुन्छ, तपाईँहरूलाई जय होस्। आमाहरू नै हुन्, बुवाहरू नै हुन्, मेरो शक्तिको लागि म त्यति सम्मान गर्छु। 2500 शारदा अधिकारी, जोरदार ताली दिउँ। इन्द्रेणीलाई 1500 भन्नुहुन्छ।
हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। ए कुष्माण्ड धाम सरोवर आइया छ, सरोवर आइया छ, कृष्ण भन्छिन् एउटा पोइ चाहिया छ, लौन
घर त छाउनीमा मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। सरोवर आइया छ, सरोवर आइया छ, कृष्ण भन्छन् एउटा पैसा छ लाउन घर त छाउनीमा। मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
हे विरहकै गीत धेरै गाइयो, गीत धेरै गाइयो, पाइयो भन्दा अहिले यहाँ कहाँ पाइयो लाउन। तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा। गीत धेरै गाइयो, गीत धेरै गाइयो, चाहियो भन्दा अहिले यहाँ कहाँ पाइयो लाउन घर त छाउनीमा। हे दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा। दाजु तिम्रो कर्मैमा रहेनछ लाउन माया लाउनेमा।
ए हुँदै हुन्न नभने फेरि, नभने फेरि तिमीलाई सुहाउने यता छन् तन्नेरी, लौन
घर त छाउनीमा मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। नभने फेरि, नभने फेरि तिमीलाई सुहाउने यता छन् तन्नेरी लाउन घर त छाउनीमा। मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। मेरो पनि आउँछ कि नम्बर लाउन माया
सधैँ कम त मन रुँदैन, कम त मन रुँदैन, यतिकोले हुन्छ कि हुँदैन।
लौन घर छाउनीमा मेरो पनि आउँछ कि नम्बर लौन माया लाउनेमा। कम त मन रुँदैन, कम त मन रुँदैन, यतिकोले हुन्छ कि हुँदैन लौन घर छाउनीमा मेरो पनि आउँछ कि नम्बर लौन माया लाउनेमा। मेरो पनि आउँछ कि नम्बर लौन माया लाउनेमा।
हे एक्लै भन्दै कति गीत गाइदिने, कति गीत गाइदिने, युवा खोज्दा अधबैसे आइदिने।
ए खुसी भौ भौ जहाँ जान्छौ जे गर, जहाँ जान्छौ जे गर, हेटौँडामै बस भो बेगर।
छाउनीमा मेरो पनि आउँछ कि नम्बर लौन माया लाउनेमा। जा जान्छौ जे गर, जा जान्छौ जे गर, हेटौँडामै बसेर बेगर लौन घर छाउनीमा मेरो पनि आउँछ कि नम्बर लौन माया लाउनेमा। मेरो पनि आउँछ कि नम्बर लौन माया लाउनेमा।
हे मलाई सधैँ त्यही भन्दै तर्काए, त्यही भन्दै तर्काए, जहिले आउँछु खाली शिर फर्काए।
ए तिमीलाई मन पराउने धेरै छन्, पराउने धेरै छन्, यता बाउले हेरेको हेरै छन्।
घर छाउनीमा मेरो पनि आउँछ कि नम्बर लौन माया लाउनेमा।
हेरेको हेरै छन्, हेरेको हेरै, यता बाउले
हेरेको हेरै छन् घर छाउनीमा मेरो पनि आउँछ कि नम्बर लौन माया लाउनेमा। मेरो पनि आउँछ कि नम्बर लौन माया लाउनेमा।
ए मैले पनि थिएँ उनलाई टेरेको, थिएँ उनलाई टेरेको, मलाई हो कि मनमाया हेरेको।
ए दुईजा भेटा के आँखा चिम्लाई भो, के आँखा चिम्लाई हो, मनु होइन हेरेको तिमीलाई हो।
लौन घर छाउनीमा मेरो पनि आउँछ कि नम्बर लौन माया लाउनेमा। दुई आँखा तिमीलाई हो, दुई आँखा तिमीलाई हो, मनु होइन हेरेको तिमीलाई हो लौन घर छाउनीमा मेरो पनि आउँछ कि नम्बर लौन माया लाउनेमा। मेरो पनि आउँछ कि नम्बर लौन माया लाउनेमा।
हे मेरा नजर उनैमा गए, उनैमा गए, यही आइदिनु आँटिलो कोही भए।
उठाइदेऊ पिर गरी नाति, पिर गरी नाति, जसको घरमा छैन भो श्रीमती।
घर छाउनीमा मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। पिर गरी नाति, पिर गरी नाति, जसको घरमा छैन श्रीमती लाउन घर छाउनीमा। मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। मेरो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
ए हजुर मेरो सासूमा भन्देऊ न, सासूमा भन्देऊ न, घरमा छोरा छन् कि नै भन्देऊ न।
नन्दलाल गौतम हेटौडा 10,011, गङ्गादेवी गौतम 10,011, ध्रुव लामिछाने 1000, मन हरेश्वर खैजडी भजन समूह 1550, अजिता कुमारी भट्टराई हेटौडा धर्मपथ 2100, सावित्री अधिकारी 1111, कुष्मान टोल विकास संस्था 16,620, यसै गरी सीताराम खनाल 1010, ईश्वरी दाहाल 1020, सुभद्रा दाहाल 1005, देवलाल श्रेष्ठ 1050, त्रिवेणी टोल विकास 22,010, यसै गरी भगवान ढकाल 1100, प्रार्थना दुवाडी हेटौडा 14, गोमा ढकाल आमा हेटौडा 1020, मुरली ढुङ्गाना मनमाया भेटुवाल स्मृति 1005, कमला सापकोटा स्वर्गीय पितृहरूको उद्धारको लागि 2105, दुर्गा प्रसाद गेलाल हेटौडा 9 1051, खगेन्द्र कुमारी शर्मा हेटौडा 4 1005, रमेश काजी थापा 1105, कृष्ण कणेल 1105, केशव प्रसाद ढुङ्गाना स्वर्गीय पिता श्यामलाल र इन्द्रकुमारी ढुङ्गानाको स्मृतिमा रु 5000, चेत कुमारी उहाँको जीवन सङ्गिनी पनि, महेश्वर पौडेल हेटौडा 9 1005, लीलानाथ आमागाई र अन्नपूर्ण आमागाई हेटौडाबाट सोमप्रसाद ढकाल बलकुमारी ढकाल हेटौडा 1110, रजनी कार्की हेटौडा 5 1005, खिलप्रसाद चापागाई हेटौडा 1005, होमनाथ भट्टराई हेटौडा 1005, कीर्तिनाथ सत्याल 1010, मिना अभ्यास 1010, महेश प्रसाद लामिछाने बालकुमारी लामिछाने हेटौडा 2010, हरिप्रसाद अर्याल हेटौडा 1050, तारा भट्टराई 1010, इन्द्र सिंह थिङ 2500। जोरदार ताली। अमकान्त हेटौडा 1050, देबु ढकाल हेटौडा 1010, ज्ञानु बस्नेत हेटौडा 1005, धर्मप्रसाद मिश्र हेटौडा 1010, सुशीला महत हेटौडा 5005, विमला क्याप्या कुरेल हेटौडा 5005, कमला अर्याल हेटौडा 1005, विजय कुमारी दाहाल 1100, लोकनाथ पौडेल 1055, एन्ट्राटिक बिस्कुट प्राली हेटौडा 5100, तारा भट्टराई हेटौडा 1010, पार्वती बस्नेत हेटौडा 1010, सन्जु लम्साल 1010, सीता बजगाई आमन्ज्याङ 1120, सीता बुढाथोकी हेटौडा 1670, यसै गरी कोमल प्रसाद ढकाल हेटौडा 1110, राममाया बर्तौला 1005, स्वर्गीय डोलनाथको सम्झनामा शालिग्राम पौडेल 1010, नानी भण्डारी गोकर्ण 1000, बद्री प्रसाद लम्साल 1100, चम्पा गुरुङ 1010, पम्फा थापा मगर 1020, ईश्वरी अधिकारी 1000, रोशन आले 2000, मेनुका पुलामी 1020। त्रिवेणी टोल विकास संस्था 22,010, शोभा अर्याल हेटौडाबाट 10,000, सावित्री अधिकारी हेटौडा 1111, राजकुमार हेटौडा 5005, गङ्गादेवी गौतम हेटौडा 1011, नन्दलाल गौतम 1011, खाद्य संस्थान टोल विकास संस्था 14,900, गीतादेवी सापकोटा हेटौडा 1051, करुणा थापा हेटौडा 1010, सीता राम खनाल 1010, महेश्वर खैजडी भजन समूह 1550, ईश्वरी दाहालबाट 1020, शालिग्राम बुढाथोकी 1100, रमेश काजी थापा 1105, सुभद्रा ढकाल 1005, गोपाल प्रसाद ढकाल 1111, रुद्रप्रसाद कोइराला टङ्क कुमारी 1100, देवलाम श्रेष्ठ 1050, कुष्मान टोल केन्द्रीय समिति 16,620, सावित्री अधिकारी 1111, अजिता कुमारी भट्टराई 2100, ध्रुव लामिछाने 1100 शिखरनाथ दुलाल 1100, पिताम्बर ढकाल 1050, त्यसै गरी पुरुषोत्तम भट्टराई 1100, लोकनाथ 10,055, घनश्याम पुडासैनी 10,010।